Everyone, welcome back to my new video. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। अहिले चाहिँ 5:30 बजेको छ। म चाहिँ काममा आएको छु। मैले काम गर्ने होटल चाहिँ यही हो। बिहान सटर आफैले खोल्नुपर्छ, साथी चाहिँ मसँग हुन्छ। यो सटर चाहिँ बन्द हुन्छ, एक्लै सुरुमा म आउँछु, यो सटर खोल्छु। म चाहिँ भित्र आएर सबै सामानहरू सेट गरेर मैले भिडियो बनाउँदैछु। यसले यो होटलमा के काम गर्छ यति छिटो गएर? म चाहिँ होटलमा कटिङको काम गर्छु, भेजिटेबल कट गर्छु अनि प्याज टमेटोहरू। यति गर्नु होला, अगाडि भिडियोमा म देखाइ रहनेछु।
A few moments later.
Finally guys, मेरो आधी जति कटिङ सकिसक्यो। यहाँ चाहिँ कटिङ गरेको सामानहरू टमेटो भयो, प्याजहरू भयो। अब 5 केजी प्याज काट्नुपर्ने छ मैले। यो काट्यो भने चाहिँ लगभग आधीभन्दा धेरै नै कटिङ भइन्छ मेरो। अनि 3 केजी चाहिँ अमलेटको लागि कट गर्नुपर्छ मैले। त्यो चाहिँ अहिले एकछिनमा कट गर्छु। हेर्दै गर्नु आउने भिडियोमा के कस्तो हुन्छ। गाइस, मैले 5 केजी प्याज काटेर पनि अमलेटको लागि काट्दैछु।
A few moments later.
मैले अमलेटको प्याज पनि काटेर सकिसकेको। अब यसलाई सेट गरौँ। नेक्स्ट भनेको अब प्याज छिल्नेतर्फ लागौँ। मार्केट नआउँदासम्म, मार्केट आयो भने फेरि मास्टरले टमेटो, पुदिना, धनियाँ काटेर दिनुपर्छ। अब यसलाई चाहिँ अमलेटको प्याजलाई चाहिँ सेट गरेर प्याज छिल्नेतर्फ लागौँ।
A few moments later.
Time जति प्याज पनि छिलेर सकिसक्यो। यसमा चाहिँ 10-12 केजी जति छ होला। यसमा चाहिँ 9-10 केजी जति। यो मात्रै काम नभएर मेरो अरू दुई तिनवटा काम पनि छ, त्यो पनि गर्नुपर्ने हुन्छ हामीले। यो ग्रेभी डाल्नुपर्ने छ, यो ग्रेभी डाल्नु अनि युनिकको लागि साम्बार पनि काट्नुपर्ने छ। यसलाई सेटिङ गरौँ, प्याजलाई सेटिङ गरेर भेट्छ।
A few moments later.
Okay guys, म चाहिँ तलको सबै कामहरू सकेर अहिले माथि रुममा आएको छु। आफ्नो काम सँगसँगै भ्लगलाई अगाडि बढाउन निकै गाह्रो हुँदो रहेछ, तर पनि केही छैन, म भिडियो हालिरहेको छु, तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला यति नै भन्न चाहन्छु। मिल्नेछौँ नयाँ भिडियोमा छिट्टै नै। अहिलेलाई यति भन्दै बिदा लिन्छु। हस्त, धन्यवाद, जय नेपाल।